आज कसले के बोले?
सेनाले स्टेक होल्डर दुर्गा प्रसाई पनि हो भन्दै गर्दाखेरि सुशीला कार्की कसरी सरकार प्रमुख बनिन् त्यो खुलाइदिनुहोस् त।
त्यो त यस्तो भयो नि त, स्टेक होल्डर भन्ने ठाउँमा के भयो भन्दाखेरि अब जेनजीको हालीमुहाली थियो, यो त सबै कुरो थाहा पाइसकेको थिएन नि त। थाहा नभएपछि अब जेनजीले फेरि आन्दोलन गरेपछि अरू रक्तपात हुन्छ भनेपछि मलाई यो सरकार चाहिँदैन। केही समय पछाडि यो सरकार फेरि, यो सरकार त टिक्दै टिक्दैन, यो सरकारमा सत्यता छैन। डलरमा आएको सुशीला कार्की देख्नुभयो होइन, बसेर पिसा फेरेर उठ्न सक्दिनन्, के को देश चलाउनु? एउटा कुरो बुझ्नु, सुशीला कार्की आफै बसेर पिसा फेरेर उठ्न सक्दिनँ, अर्काले उठाइदिनुपर्छ। अनि तपाईँको केपी ओलीलाई हटाएर अहिले चुनावको कुरो गर्छ, त्यही केपीले गराइहाल्थ्यो नि चुनाव।
जेनजीको माग पुरा होला?
एकछिन नि, यिनीहरूले भ्रष्टाचारीलाई थुन्न सके। म प्रधानमन्त्री भएको 24 घन्टामा नि 400 मान्छे त पृथ्वीमा हुँदैन थिए भ्रष्टाचार।
यो राष्ट्रमा कुनै सङ्कट नआओस् भन्ने हाम्रो परिकल्पना हो। त्यसैले राष्ट्रको हितमा हामीले उदारता राख्दै आयौँ। त्यति मात्र होइन, हामीले जनताको भलो होस् भनेर आफ्नो ओहदा र सुख सुविधालाई पनि त्याग गरेका हौँ। त्यागले कसैको कद सानो हुने होइन र त्यस्तो भावलाई कसैले पनि कमजोरी ठान्नु हुँदैन। कतै कुनै पन पक्ष नगरी सबैलाई समेटेर जाने हाम्रो अभिलाषा हो। हाम्रो त्यागको अर्थ र आशय पनि त्यही नै हो। हाम्रो इतिहासलाई नाश गरेर र पहिचानको अपमान गरेर हामी उँभो लाग्दैनौँ भन्ने कुराको हेक्का राखेर हामी अघि बढौँ। विगतका कमी कमजोरी तथा आफ्नो प्रकृति र संस्कृति विरुद्धका त्रुटि सच्याएर अघि बढ्ने चेतना हामीलाई प्राप्त होस्।
हामीले त्यहाँ चाहिँ तत्कालीन प्रधानमन्त्रीज्यू र गृहमन्त्रीज्यूलाई पनि छानबिनको दायरामा लिएर आएर उहाँहरूलाई पनि बयान लिएर उहाँहरूलाई पनि चाहिँ त्यो अनुसार छानबिनले यदि देखिन्छ भने उहाँहरूलाई कारवाही गर्नुपर्छ भनेर हामीले यो आज मात्र होइन, हामीले सेप्टेम्बर 8 को बेलुका जुन घटना घट्यो त्यति बेला नै हामीले प्रधानमन्त्रीज्यू र गृहमन्त्रीज्यूले यसको नैतिक जिम्मेवारी लिनुपर्छ, उहाँले राजीनामा दिनुपर्छ र शक्तिशाली छानबिन आयोग गठन गरेर यसको निकास दिनुपर्छ भनेर हामीले सेप्टेम्बर 8 को बेलुका पनि साँझ भनेका थियौँ भने अहिले पनि हाम्रो स्पष्ट धारणा छ त्यस विषयमा। एकैचोटि सबै ठाउँमा तत्कालीन प्रधानमन्त्री र गृहमन्त्रीज्यूलाई पनि हामीले उहाँहरूको पनि छानबिनको दायरामा यदि त्यो छानबिन समितिले उहाँहरूको चाहिँ निष्कर्ष निकाल्छ भने उहाँलाई पनि कारवाही गर्नुपर्छ र त्यो छानबिनको दायरामा काठमाडौँ महानगरका प्रमुख जसले सिंहदरबार जलाउनुपर्छ भनेर विद्यार्थीहरूको माझ, युवाहरूको माझमा माइन्डसेटमा भर्ने काम गर्नुभएको छ, जसले त्यो सेप्टेम्बर 8 को आन्दोलनको आह्वान गरेर गर्ने काम गर्नुभएको छ र जसले म यो आन्दोलनको लिडर भनिरहनु भएको छ उहाँहरूले पनि कारवाहीको दायरामा, छानबिनको दायरामा आउनुपर्छ भन्ने नेपाल विद्यार्थी सङ्घको ठहर हो।
मुख्य र पहिलो त यति आजको यसै त नियमित जस्तै पनि हो। मैले अब दुई तिन पटक भेटिसकेँ, तेस्रो पटकै हो प्रधानमन्त्रीज्यूसँग भेटघाट। मुख्यतः म यो 17 तारिकको अथवा चाहिँ 31 गते म चाहिँ जेनेभा चाहिँ जाँदैछु। अन्तर्व्यवस्थापिका मञ्चको सङ्घको चाहिँ त्यहाँ 151 चाहिँ भेला छ। त्यो भेलामा हाम्रो सङ्घीय संसदको तर्फबाट चाहिँ म सहभागी हुन जाँदैछु। त्यसको बारेमा अलिकति अब रिपोर्टिङ पनि गर्नु थियो र त्यसको बारेमा जानकारी दिनु पनि थियो र त्यसका मूल कन्टेन्टहरूको बारेमा मैले यसो यसो सोचेको छु है बोल्नको निम्ति भनेर मौखिक रूपमा केही विषयवस्तुहरू जानकारी गराउनु थियो। मैले एउटा पहिलो काम त त्यो थियो, किनभने तत्कालै जानै पर्ने भएको हुनाले।
नेपाल भौगोलिक रूपमा सुन्दर छ, तर त्यत्तिकै जोखिमपूर्ण पनि छ। हाम्रो देश भूकम्प, बाढी, पहिरो, डुबान, आगलागी, सुक्खा लगायतका प्राकृतिक तथा मानवजनित विपदहरूको उच्च जोखिममा रहेको मुलुक हो।
विपदका कारण जनधनको ठूलो क्षति हुनका साथै विकासको गति अवरुद्ध हुँदै आएको तथ्य हामी सबैलाई ज्ञात छ। विशेष गरी 2072 सालको विनाशकारी भूकम्प र त्यसपछिका ठूला बाढी पहिरोहरूले हामीलाई विपद पूर्व तयारी र जोखिम न्यूनीकरणको महत्त्व गम्भीर रूपमा बोध गराएका छन्। हामीले विपदलाई प्राकृतिक मात्र नभई सामाजिक, संरचनात्मक र नीतिगत कमजोरीसँग पनि जोडेर हेर्नु आवश्यक छ। नेपाल सरकारले विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापनलाई उच्च प्राथमिकतामा राख्दै आएको छ। संविधान, राष्ट्रिय नीति तथा कानुनहरूले विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन सम्बन्धी कार्यहरू सबैको समन्वय, सहकार्य र सहभागितामा सम्पादन हुने व्यवस्था गरेका छन्। केन्द्रदेखि स्थानीय तहसम्म विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापनका लागि थुप्रै संयन्त्रहरू क्रियाशील छन्। सुरक्षा निकाय, राष्ट्रिय अन्तर्राष्ट्रिय सङ्घ संस्था, निजी क्षेत्र, सञ्चार जगत, नागरिक समाज लगायतको समन्वयात्मक, सहकार्यात्मक र सहभागितात्मक क्रियाशीलताले विपद व्यवस्थापन सम्बन्धी कार्यहरूले सफलता पाउँदै गएका छन्।
सामाजिक न्याय र उत्पादन वृद्धिको हिसाबले यो जमिन भूमिहीन किसानलाई दिनु अत्यन्त औचित्यपूर्ण छ। यो काम सम्पन्न गर्न पर्छ। पटक पटक यो विषय बल्झिँदै आयो, पटक पटक बल्झिँदै आयो, धेरै आयोगहरू बन्दै आए, तर यो आयोगले महत्त्वपूर्ण कामहरू गरिरहेको थियो। हठात ढङ्गले चाहिँ यो विघटन गर्ने काम गरिरहेछ। त्यसो भएको हुनाले हामी अविलम्ब यो आयोग पुनर्स्थापना गरोस् सरकारले भनेर चाहिँ हामी जोरदार माग गर्न चाहन्छौँ।
दोस्रो यो निर्वाचनको बारेमा पनि चुनाव निर्वाचन गर्ने हो, अब सबै त थाहा छैन उहाँलाई, अब भोटरको हिसाब किताबले यो छ, अब जेनजीहरू ल्याउने चाहिँ सम्भावना के हुन्छ भन्ने सम्मका कुरा पनि भए दुईवटाका। अब जेनजीको पनि अलि जल्दो बल्दो कुरा छ भनेपछि अब भोट हाल्ने चाहिँ अब स्थानीय तहका चाहिँ प्रमुख र उपप्रमुख अनि गरेर उसका प्रदेश सभाका मान्य त्यो भएको हुनाले राजनीतिक सहमति गर्न सकियो भने हुन्छसम्म मैले सुझाव चाहिँ त्यो दिएँ। सरकारले राजनीतिक सहमति गर्न पर्यो दलहरूसँग, किन भोटरै चेन्ज गर्न त सकिँदैन। त्यसले गर्दा यो बारेमा पनि अलिकति कुराकानी भयो। ल निर्वाचनमा जाने गर्ने हो, त्यस्तो ठुलो अप्ठ्यारो पनि छैन, असुरक्षाको विषय पनि भएन, 7वटा प्रदेशमा गर्ने कुरा भएको हुनाले त्यही ढङ्गले चाहिँ सोध्ने कुरा भयो भन्ने विषय पनि त्यहाँ टुङ्गियो एक ढङ्गले सम्माननीय प्रधानमन्त्रीज्यूसँग। त्यसपछि मुख्यतः राष्ट्रिय सभालाई सञ्चालन कसरी गर्ने, राष्ट्रिय सभा उहाँको चाहिँ फेरि एउटा स्पष्ट धारणा के छ भने अब हामीसँग बचेको त राष्ट्रिय सभा त हो, एउटा वैधानिक संस्था जसले चाहिँ ऐन कानुन लगायतका अरू विषयमा चाहिँ अथवा चाहिँ जनताका कुरा बोल्ने सवालमा राष्ट्रिय सभा नै रहेको हुनाले यसलाई चाहिँ व्यवस्थित गरेर लानुपर्छ भन्नेमा उहाँ हुनुहुन्छ।
khabarcenter.com, सबै खबर एकै ठाउँमा।